विद्यार्थी भाइ बहिनीहरू, म आज बिजनेस स्ट्याटिस्टिक्सको युनिट 5 मा रहेको टपिक्स स्क्युनेस एन्ड कुर्टोसिस भन्ने पाठलाई लिएर उपस्थित भएको छु। आज हामीले स्क्युनेस र कुर्टोसिसको बारेमा छलफल गर्नेछौँ। हामीले यो पाठमा जम्मा तीनवटा पढ्नुपर्छ। जस्तै एउटा यो स्क्युनेस र कुर्टोसिस पत्ता लगाउने पनि दुईटा तरिका छ, दुईटा विधि छ है। एउटा चाहिँ हाम्रो कार्ल पियर्सन मेथड भन्छ। जस्तो यो दुईवटा विधिहरू छ हैन, एउटा कार्ल पियर्सन मेथड हो, अर्को चाहिँ हामीले के हुन्छ भने मोमेन्ट मेथड। यो दुईवटा छ क्या। यो हामीलाई स्क्युनेस र कुर्टोसिस निकाल मात्रै भन्न चाहिँ मिल्दैन हैन। यो अब स्क्युनेस र कुर्टोसिस चाहिँ उसले तोक्नु सक्छ। जस्तो कार्ल पियर्सन मेथड भन्यो भने यो मोमेन्टबाट गर्नु भएन, मोमेन्ट मेथड भन्यो भने कार्ल पियर्सन मेथड गर्नु भएन क्या। अनि त्यस पछाडि अर्को यहाँ आउँछ 5 नम्बर समरी, 5 नम्बर समरी। त्यसकारण यो पाठ लामो पाठ हो, यो 5 नम्बर समरी। अब हामीले कार्ल पियर्सन मेथडले पनि स्क्युनेस र कुर्टोसिस निकाल्न सक्छौँ, मोमेन्ट मेथडले पनि निकाल्न सक्छौँ र यो 5 नम्बर समरी चाहिँ स्क्युनेसको बारेमा यसले चाहिँ छलफल गर्ने हुन्छ है। अब पहिला म के गर्छु भने कार्ल पियर्सन पनि पढाइसक्छु, यो मोमेन्ट पनि पढाइसक्छु, लास्टमा मात्रै म यो 5 नम्बर समरी पढाउने भएको छु। सुरुमा कार्ल पियर्सनको बारेमा छलफल गर्छु, अनि मोमेन्टको बारेमा गर्छु र अन्तिममा गएर 5 नम्बर समरीको बारेमा छलफल गर्नेछु है। अब सबैभन्दा पहिला सुरुमा हामीले के गर्नु भन्दाखेरि अब यो स्क्युनेस चाहिँ के हो त हैन। स्क्युनेस भनेको चाहिँ यसलाई के भन्छ भने नो साइमेट्री भन्छ है, साइमेट्री नभएकोलाई नो साइमेट्री भन्छ। अब यो साइमेट्री चाहिँ के हो त भन्दाखेरि साइमेट्री भनेको ग्राफमा डेटालाई प्रस्तुत गर्दाखेरि यस्तो प्रकारको बन्छ हैन, यो बेल सेप, यस्तो जुन मन्दिरको घन्टी जस्तै जुन यो बेल सेप यस्तो खालको ग्राफ बन्छ र यो ठ्याक्कै यो बीचमा तानेको लाइनले यसलाई पनि 50%, यसलाई पनि 50% मा विभाजन गर्छ है। ठ्याक्कै यता पनि 50%, यता पनि 50%। त्यति बेला यो लाइनमा के हुन्छ भने तीनटा कुरा बराबर हुन्छ, मिन बराबर, मिडियन बराबर, मोड, यो तीनटा कुरा ठ्याक्कै बराबर हुन्छ। यस्तो अवस्थालाई चाहिँ साइमेट्री भनिन्छ। यो अवस्था चाहिँ साइमेट्री हो। यो साइमेट्री हुँदाखेरि चाहिँ त्यो डेटाको ग्राफ चाहिँ कस्तो हुन्छ, बेल सेप हुन्छ। यो यसको यो सेप बेल सेप हुन्छ र बीचमा खिचेको लाइनले ठ्याक्कै दुई भागमा बाँड्छ 50-50%। यति बेला चाहिँ यो तीनटा कुरा ठ्याक्कै बराबर हुन्छ। यस्तो मिन, मिडियन, मोड, यो तीनटा कुरा ठ्याक्कै बराबर हुन्छ। जब यो भएन भने चाहिँ अब हाम्रो के भयो त, स्क्युनेस हो है। स्क्युनेस भनेको चाहिँ बटारिएको जस्तो है। अब यो बराबर भएन भने जस्तै यस्तो हुन सक्छ दुई होइन, जस्तो अब यताको भाग यस्तो भएर यस्तो हुन सक्छ होइन। अब त्यस्तै तरिकाले यताको भाग लामो भएर यताको भाग यस्तो हुन सक्छ। यो त 50% भएन। हामीले यहाँ लाइन यसरी ड्र गर्यो भने यो 50-50 हुँदैन, यो पनि लाइन ड्र गर्यो भने 50-50 चाहिँ हुँदैन। भनेपछि यो त हाम्रो साइमेट्री छैन। त्यो साइमेट्री नभएको हुनाले यो दुईटै अवस्थालाई चाहिँ के भनिन्छ, स्क्युनेस भनिन्छ है। अब यो जब यसको टेल, यसलाई हामीले टेल भन्छौँ हैन, यसको टेल यताको लामो छ, यसको टेल यताको लामो छ, त्यसकारणले यसको टेल यतातिर लामो भएको कारणले यसलाई हामीले नेगेटिभ भन्छौँ क्या। यसलाई चाहिँ यसरी नेगेटिभ स्क्युनेस भन्छौँ यसलाई। अब हामीले एक्चुअली ग्राफ त खिच्नु पर्दैन, तर यो थाहा पर्ने तरिका चाहिँ यो हो। अनि यसको टेल चाहिँ राइटतिर लामो छ नि, यसलाई हामीले पोजिटिभ स्क्युनेस भन्छौँ। यसलाई चाहिँ हामीले पोजिटिभ स्क्युनेस। यो नेगेटिभ स्क्युनेस बटारिनु, नेपालीमा त बटारिनु होइन। जस्तो यताको भन्दा यताको भाग लामो हुनाले यो चाहिँ नेगेटिभ। हाम्रो अङ्क हेर्दा पनि यता +1 +2 +3 हुन्छ, यता प्लस -1 -2 -3 भए जस्तै यताको भाग त लामो हुन्छ, त्यस कारण यो नेगेटिभ भयो। अब यताको भन्दा यताको भाग लामो भयो हुनाले पोजिटिभ स्क्युनेस भयो। यसलाई ग्राफमा राखेर हेर्दा चाहिँ त्यसरी देखिन्छ है। ग्राफमा राखेर हामीले यसलाई सटै हेऱ्यौँ भने चाहिँ यसको ग्राफमा चाहिँ त्यसरी देखिन्छ। अब हामीले एक्चुअली ग्राफ त बनाउनु पर्दैन है। अब हामीले यो यसको मेजर चाहिँ कसरी गर्ने त होइन, अब यो स्क्युनेस चाहिँ कसरी थाहा पाउने भन्ने कुरा चाहिँ अब जस्तो हामीले यहाँ हेर्नु भयो त, अब मेजर अफ स्क्युनेस, अब यो स्क्युनेस चाहिँ हामीले कसरी पत्ता लगाउने भन्दाखेरि हामी चाहिँ एउटा म्याथमेटिसियन छ कार्ल पियर्सन, अब यसलाई कोइफिसियन्ट अफ स्क्युनेस भन्छ है। Karl Pearson's coefficient of skewness, यो चाहिँ कार्ल पियर्सन भन्ने व्यक्तिले दिएको फर्मुला हो है, Karl Pearson coefficient of skewness. अब कार्ल पियर्सनले दिएको फर्मुला है, एस भनेको चाहिँ स्क्युनेस हो, के भनेको चाहिँ कार्ल पियर्सन। यो एस भनेको स्क्युनेस, के भनेको चाहिँ कार्ल पियर्सन है। यसको फर्मुला दुईवटा हुन्छ, एउटा चाहिँ हाम्रो के छ मिन अनि minus mode by standard deviation. अब कहिले कहिले हाम्रो मोड आउँदैन क्या, मोड चाहिँ अप्ठ्यारो अवस्था भइदिन्छ, त्यति बेला चाहिँ हामीले मिडियनबाट निकाल्छौँ, मिन माइनस मिडियन, यसो गरेपछि अगाडि 3 लेख्नुपर्छ। हाम्रो यो दुईटा भयो, mean minus mode by standard deviation, अनि मिन कहिलेकाहीँ मोड आउँदैन, यो मोड अप्ठ्यारो अवस्था भयो भने त्यति बेला हामीले मिडियनबाट गर्छौँ। त्यति बेला चाहिँ हाम्रो 3 ब्राकेटभित्र मिन माइनस मिडियन बाई चाहिँ स्ट्यान्डर्ड डेभिएसन भन्ने हुन्छ है। अब यसपछि हाम्रो यसको म इन्टरप्रिटेसन एकछिन गर्छु र यसपछि यहाँ अर्को पनि हुन्छ। जस्तै अब यहाँ यति गरिसकेपछि यसको के हुन्छ भने नि इन्टरप्रिटेसन भन्ने हुन्छ क्या। इन्टरप्रिटेसन भनेको चाहिँ अब यसलाई कसरी थाहा पाउने त होइन, यो पोजिटिभ स्क्युनेस हो कि नेगेटिभ स्क्युनेस हो भन्ने कुरा थाहा पाउनुलाई चाहिँ अब यो एसक्यू को भेल्यु कस्तो छ, ठ्याक्कै 0 आयो कि एसक्यू को भेल्यु 0 भन्दा ठुलो आयो कि यो एसक्यू को भेल्यु 0 भन्दा सानो आयो, यो यसबाट अब हाम्रो यसलाई इन्टरप्रिटेसन गर्छौँ। यदि यो हामीले यो फर्मुलाबाट सट्टै यो एसके को भेल्यु 0 आयो भने त यसलाई हामी के भन्नुपर्छ, साइमेट्री भन्नुपर्छ। यो चाहिँ साइमेट्री भयो नि त, किनभने साइमेट्री हुनु भनेको मिन र मोड त बराबर हुन्छ, यो र यो दुईटा बराबर हुनु बित्तिकै काटियो, यो त 0 भयो, यो चाहिँ साइमेट्री भयो है। अब ग्रेटर देन 0 भनेको चाहिँ 0 भन्दा ठुलो भनेको जुनसुकै, जस्तो 0.01, 0.02 यस्तो 0 भन्दा ठुलो भयो भने यसलाई हामीले के भन्छौँ, पोजिटिभ स्क्युनेस। यसको नाम त्यति बेला चाहिँ पोजिटिभ स्क्युनेस। अनि 0 भन्दा सानो भनेको माइनस नेगेटिभ भएर आयो भने चाहिँ यसलाई हामी के भन्छौँ, नेगेटिभ स्क्युनेस। यसरी ठ्याक्कै 0 आयो भने साइमेट्री, 0 भन्दा ठुलो आयो भने पोजिटिभ स्क्युनेस, 0 भन्दा सानो आयो भने चाहिँ नेगेटिभ स्क्युनेस हुन्छ। यसलाई जान्नु पर्यो है। अब यसमा अर्को एउटा चाहिँ के छ भने नि, कहिले कहिले त्यस्तो लङमा त आइरहेको छैन, तर पनि आउनु सक्ने सम्भावना पनि बस्छ होइन। अब एउटा हामीसँग फर्मुला छ, जस्तै यो बोलिस भन्छ क्या होइन, बोलिस कोइफिसियन्ट अफ स्क्युनेस भनौँ न होइन, कोइफिसियन्ट अफ स्क्युनेस बोलिस भन्ने एउटा व्यक्तिको छ, बोलिस पनि भन्छ होइन। अब उसले चाहिँ कस्तो भनेको छ भन्दाखेरि, जस्तो यसलाई स्क्युनेस या बी लेखौँ होइन, अनि यस लेख्दाखेरि चाहिँ यो चाहिँ हाम्रो यसरी छ, Q3 minus Q1 अनि प्लस, अनि हाम्रो यहाँ Q3 यहाँ चाहिँ प्लस Q3 minus Q1 अनि माइनस यहाँ चाहिँ 2 median by हाम्रो फेरि Q3 minus Q1 है। Q3 plus Q1 minus 2 median by Q3 minus Q1। अब यो मिडियनलाई Q2 पनि लेख्नु चाहिँ मिल्छ है। अब यो बोलिसको चाहिँ किन हामीले याद गर्नुपर्छ भने नि, यो कहिले कहिले यसले के भन्छ भने सुइटेबल भन्ला अनि एप्रोप्रिएट स्क्युनेस भन्ला क्या। त्यति बेला कस्तो भने ओपन इन्ड हुन्छ। ओपन इन्ड भनेको हाम्रो class less than, more than, greater than दिएको बेलामा हाम्रो स्क्युनेस यो तरिकाले आउँदैन क्या, यो तरिकाले आउँदैन। यो तरिकाले किन आउँदैन भने less than, more than, up to यस्तो प्रकारको आयो भने त यसको मिन त आउँदैन। यसको मिन नआएपछि यो दुईटैबाट काम गर्नु सकिँदैन। त्यति बेला हाम्रो सुइटेबल एप्रोप्रिएट चाहिँ यो हुनेछ है। जस्तो हामीलाई यो चाहिँ कति बेला युज गर्नु सम्भव छ भने open in class भनेको चाहिँ हामीलाई जस्तो कोही कसो छ less than, more than, greater than भन्दाखेरि चाहिँ यति बेला चाहिँ हामीले यसलाई प्रयोग गर्नु एकदमै राइट हुन्छ। जस्तो हामीले क्वेसन भन्नु सक्ला जस्तो फाइन्ड the suitable skewness भन, अनि अब ओपन इन्ड भनेको कसरी थाहा पाउने, less than, more than, greater than भन्ने हुन्छ। त्यति बेला चाहिँ हाम्रो यो माथिको बाट आउँदैन। किन आउँदैन भने त्यति बेला यसको मिन आउँदैन, मिन आउँदैन। अब मिन आउँदैनको मतलब कस्तो भने जस्तो तिमीलाई जस्तो अब बिलो 10 दियो भने त यसको मिन त अब निकाल्न सकिँदैन, किन 10 भन्दा सानो छ। जस्तो अब 10 देखि 20 भयो, यसको मिन भनेको 10 प्लस 20 जोडेर दुईले भाग गर्नुपर्छ। तर बिलो 10 भनेको त 10 चाहिँ अब यो यसको बिलो चाहिँ कहाँसम्म छ त त्यो थाहा हुँदैन क्या, त्यही कारणले यसको मिन आउँदैन। अनि यो विधि लगाइदियो भने चाहिँ यसको के हुन्छ, एप्रोप्रिएट पनि हुन्छ, सुइटेबल पनि हुन्छ। त्यो क्वेसन चाहिँ आइरहेको छैन है, त्यो क्वेसन आउनु निकै सम्भावनामा रहन्छ है, त्यो चाहिँ क्वेसन रहस्यमा सोधेको छैन। अनि त्यसपछि यसको इन्टरप्रिटेसन गर्दाखेरि पनि त्यही हुन्छ है। अब यो 0 भन्दा 1, 0 भन्दा ठुलो अथवा यो 1 होइन, यो त अब यस्तै नै हुन्छ कि, अनि यो पनि यस्तै नै हुन्छ होइन। अब यस्तै तरिकाले हुन्छ यो यहाँ पनि। अब 0सँग बराबर हो भने साइमेट्री, 0 भन्दा ठुलो भयो भने पोजिटिभ स्क्युनेस, 0 भन्दा सानो भयो भने नेगेटिभ भइहाल्छ है। अब मैले यसलाई सबै लेखिनँ, यो चाहिँ हाम्रो साइमेट्री, यसलाई हामीले पोजिटिभ स्क्युनेस लेख्नु पर्यो र यो चाहिँ हाम्रो के हुन्छ त नेगेटिभ स्क्युनेस लेख्नु पर्यो। यो एउटा चाहिँ हामीले याद गरिरहनु पर्यो। यो माथिको चाहिँ धेरै जस्तो युज भइरहेको हुन्छ, तर ओपन इन क्लास आइदियो भने चाहिँ त्यति बेला सुइटेबल भनेको चाहिँ Q3 plus Q1 minus 2 median by Q3 minus Q1 गर्नुपर्छ। यो चाहिँ कति बेला सुइटेबल हुन्छ भन्दाखेरि ओपन इन क्लास भएको अवस्थामा। अहिले मैले चाहिँ यो चाहिँ नन मोमेन्टको फर्मुलाबाट लाँदैछु है, यो चाहिँ नन मोमेन्टको फर्मुला, मोमेन्ट यसपछि म मोमेन्ट पढाउँछु। अब आयो कुटोसिस। अब कुटोसिस भनेको चाहिँ अब पछि हामीले what is kurtosis त आउँदैन होइन। यो भनेको चाहिँ के हो भन्दाखेरि study of the peakness of the distribution, यो चाहिँ चुच्चोपनाको अध्ययन हो क्या। Study of the peakness of the distribution, flatness पनि भन्छ, चुच्चोपनाको अध्ययन है। अब यसमा हामीसँग जस्तै यहाँ भयो त फेरि यसको चाहिँ ग्राफ त खिचिरहनु परेन, तर यस्तो टाइपको क्या हाम्रो ग्राफको तिनवटा अवस्था हुन्छ है। यस्तो हुनसक्छ, अनि एउटा यस्तो हुनसक्छ, अनि एउटा यस्तो हुनसक्छ क्या। यो तिनवटा अवस्था हुन्छ। अब यहाँ हेरौँ है त, यो बिचको लागि चाहिँ के भन्छ भने मेसोकुटिक, यसलाई मेसोकुटिक भन्छ, यसलाई अर्को भाषामा नर्मल है। अनि यो सबैभन्दा माथि उठेकोलाई चाहिँ लेप्टोकुटिक भन्छ, सबैभन्दा माथिलाई चाहिँ, अनि यो सबैभन्दा तलकोलाई चाहिँ प्लेटी भन्छ क्या, यसलाई चाहिँ प्लेटी कुर्टिक, यो के है। त्यस कारणले यहाँ तीनवटा अवस्था हुन्छ। यो बीचकोलाई चाहिँ मेसोकुर्टिक जसलाई नर्मल पनि भनिन्छ, सबैभन्दा माथि उठेकोलाई लेप्टोकुर्टिक, अनि सबैभन्दा तलकोलाई प्लेटिकुर्टिक। हामीले त्यो डेटालाई ग्राफमा प्रस्तुत गर्यो भने चाहिँ यो तरिकाको आउँछ। अब हामीले ग्राफमा चाहिँ राख्दैनौँ होइन, अब यो हामीले चाहिँ हिसाबबाट निकाल्छौँ अब यिनीहरू होइन। जस्तो भाइ बहिनीले चाहिँ भिडियोलाई पज गरेर पनि मजाले सार्नु चाहिँ सकिने हुन्छ। यो मजाले हामीले यहाँ बुझ्यौँ भने होइन, त्यस्तो केही अरू गर्नै पर्दैन, यतिले नै एनफ भइहाल्छ है। अब हेरौँ, यो कुर्टोसिस निकाल्ने तरिका अर्को पनि छ, त्यो चाहिँ मोमेन्टबाट गर्नुपर्छ, म पछि बताउँछु। अब यसलाई चाहिँ हामी कसरी निकाल्ने छौँ भन्ने कुरा अब फेरि यहाँ छ। अब यसलाई हेरौँ है त। यसलाई चाहिँ अब हामीले के भन्छौँ भने नि, percentile coefficient of kurtosis, percentile coefficient of kurtosis, जसलाई हामीले के लेख्छौँ है। अब यहाँ हेरौँ है त, यो चाहिँ यसरी हुन्छ formula, 1/2 Q3 minus Q1 by P90 minus P10, यसरी हुन्छ क्या। यो भनेको हाम्रो क्वार्टल डेभिएसन हो, 1/2 Q3 minus Q1 भनेको क्वार्टल डेभिएसन हो, र P90 भनेको यो पर्सेन्टाइल हो, P10 पनि पर्सेन्टाइल हो क्या। यस्तो प्रकारले गर्छौँ। यो पनि हाम्रो एप्रोप्रिएट हो, यो पनि हामीलाई ओपन इन्ड हो। जस्तो हामीले पर्सेन्टाइल सोध्यो भने यो एप्रोप्रिएट चाहिँ यो हुन्छ है। जस्तो ओपन इन्ड, यो चाहिँ याद गरिराखौँ है, ओपन इन्ड क्लासलाई सुइटेबल पनि भन्छ, एप्रोप्रिएट पनि भन्छ है। एप्रोप्रिएट कुर्टोसिस भन्यो भने चाहिँ हामीले यो मेथड लगाउनु पर्छ, यो मेथड लगाउनु पर्छ है। यो आएको छैन नि। ओपन इन क्लास भनेको अहिले पनि मैले भने less than, more than, greater than भन्ने हुन्छ। अनि तिमीलाई भन्ला सुइटेबल कुर्टोसिस भन्यो भने चाहिँ त्यति बेला हाम्रो पर्सेन्टाइल कोइफिसिएन्ट अफ कुर्टोसिस हुन्छ K equal to 1/2 Q3 minus Q1 by P90 minus P10 गरेर निकाल्ने हो होइन। अब यसको इन्टरप्रिटेसन कसरी गर्छ भन्दाखेरि के को मान हेर्नु है त 0.263 अनि के को मान 0.263 भन्दा ठुलो भयो भने के को मान 0.263 भन्दा सानो भयो भने है। अब हाम्रो त ग्राफ त बनाउँदैनौँ नि त हामीले त होइन। अब ठ्याक्कै यसरी आयो, के को मान चाहिँ 0.263 आयो भने चाहिँ यसलाई हामी के भन्छौँ, मेसोकुर्टिक भनेको नर्मल है, मेसोकुर्टिक भन्छौँ। अनि के को मान चाहिँ 0.26 भन्दा ठुलो आयो भने चाहिँ यसलाई हामीले के भन्छौँ, लेप्टोकुर्टिक भन्छौँ यसलाई है। अनि के को मान चाहिँ 0.263 भन्दा सानो आयो भने चाहिँ यसलाई प्लेटिकुर्टिक। अब हाम्रो काम त खालि यसलाई के गर्ने, फर्मुला यिनीहरू मानहरू निकाल्ने अनि फर्मुलामा राख्ने। फर्मुला राखेपछि अब यो के को भेल्यु कति आयो होइन, 0.263 सँग बराबर भयो भने मेसोकुर्टिक हुन्छ, 0.263 भन्दा ठुलो भयो भने लेप्टोकुर्टिक हुन्छ, 0.263 भन्दा सानो भयो भने प्लेटिकुर्टिक भन्ने हुन्छ क्या। यसलाई यस्तो प्रकारले व्याख्या गर्नु पर्यो। अब धेरै भाइ बहिनीहरूले कस्तो हुन्छ भने फेल भइसकेपछि ए सूत्र सबै आउँथ्यो, काटाङ टुक्रा पनि फेल भयो भन्ने कुरा चाहिँ गरेको हुन्छ क्या। त्यो सूत्र मात्रै आएर भएन नि त होइन, सूत्र मात्रै आएर चाहिँ हुँदैन, कति बेला लगाउने भन्ने कुरा पनि त्यति नै जान्न आवश्यक छ क्या। अब त्यो कुरा यहाँ म बताउँदैछु है त। अब यो तिमीलाई यो मेसोकुर्टिक होइन यिनीहरू फाइन त भन्दैन यसले त होइन, कति बेला यसलाई फाइन्ड आउट गर्ने भन्ने कुरा आउँछ है। अब यसलाई नोट भनौँ न, जुन चाहिँ इम्पोर्टेन्ट कुरा हो है। अब क्वेसनले के भन्छ भन्दाखेरि यसलाई यसरी भन्ला हैन, जस्तो क्वेसनले तिमीलाई साइमेट्री टेस्ट भन्छ क्या, साइमेट्री टेस्ट भन्छ क्या, साइमेट्री SYMM है। अनि कहिले कहिले चाहिँ के भन्छ भने is the data is symmetry भन्छ। यो साइमेट्री टेस्ट आयो भने ठ्याक्कै मेसोकुर्टिक निकाल्नु, के अरे साइमेट्री टेस्ट गर्यो भने स्क्युनेस निकाल्नु पर्छ है। यो चाहिँ स्क्युनेस गर्नुपर्छ, स्क्युनेस गर्नुपर्छ है। अब यसले भन्छ is the distribution is symmetry भन्छ, त्यो भनेको साइमेट्री टेस्ट हो क्या। साइमेट्री छ त भन्छ, टक्कै स्क्युनेस निकालिदिने, अनि त्यहाँबाट एसकेकोमा ठ्याक्कै 0 आयो भने चाहिँ यस भन्नु पर्यो, अनि एसकेकोमा 0 आयो भने चाहिँ नो भन्नु पर्यो, अनि लेख्नु पर्यो क्या, साइमेट्री टेस्ट भन्छ त्यसलाई है। अनि नम्बर 2 मा त्यसलाई के भन्छ भने नर्मलिटी, यसलाई चाहिँ नर्मलिटी टेस्ट भन्छ। भनेको the given distribution is normal भन्छ क्या। त्यो नर्मल भनेको चाहिँ यसलाई यो भनेको मेसोकुर्टिक, नर्मलिटी भनेको चाहिँ मेसोकुर्टिक हो क्या, तर मेसोकुर्टिक चाहिँ यसले भन्दैन हैन। The given data is mesokurtic भनेको चाहिँ नर्मलिटी भनेको छ। यति बेला चाहिँ तिमीले के गर्नुपर्छ, कुटुसिस निकाल्नु पर्यो, कुटुसिस निकाल्नु पर्यो है। यो पछि हाम्रो अर्को पार्टमा पनि सेम हो नि, फेरि अर्को पार्ट भनेको जस्तो अहिले मैले यो लेखाइदिएको चाहिँ बिना मोमेन्टको हो, यसपछि हामी त मोमेन्टवाला पढ्छौँ, त्यहाँ पनि यस्तै हो। यो साइमेट्री टेस्ट गर्यो भने स्क्युनेस निकाल्नु पर्यो, नर्मलिटी टेस्ट गर्यो भने चाहिँ मेसोकुर्टिक भनेको चाहिँ कुटुसिस निकाल्नु पर्यो। तर प्रोसेस चाहिँ फरक हो, तर यो व्याख्या गर्ने तरिका चाहिँ एउटै हो। अब सबभन्दा ठुलो विद्यार्थीहरूले नबुझ्ने भनेको चाहिँ नेचर भन्छ क्या, यसलाई नेचर अफ the distribution भन्छ क्या। अब यो त के हो के होइन, सूत्र सबै कण्ठ आउँछ, तर यो चाहिँ बुझेन। नेचर अफ the distribution भनेको त्यो यो डिस्ट्रिब्युसन भनेको चाहिँ दिएको डेटा, दिएको टेबलको मान भनेको क्या, त्यो टेबलको मानको नेचर चाहिँ कस्तो छ, प्रकृति चाहिँ कस्तो छ भनेको यो त ग्राफ, यो चाहिँ ग्राफबाट व्याख्या गर्ने हो नि त, यसको ग्राफिकल नेचर चाहिँ कस्तो छ भनेको हो नि त। यस्तो गर्यो भने चाहिँ हामीले दुइटै गर्नुपर्छ। यस्तो आयो भने चाहिँ स्क्युनेस पनि गर्नुपर्छ, कुर्टोसिस पनि गर्नुपर्छ। अब कसैले फाइन्ड स्क्युनेस कुर्टोसिस भन्ने त्यो भन्दैन हैन, यो त हामीले के गर्छ, उसले त यसरी भन्छ नेचर अफ the distribution भन्छ है। Interpret the nature of the distribution भन्ने बित्तिकै स्क्युनेस र कुर्टोसिस निकाल्नु पर्यो, अनि स्क्युनेसलाई पनि तुलना गर्नु पर्यो, अनि कुर्टोसिसलाई पनि तुलना गरेर कस्तो छ हैन, त्यो साइमेट्री छ कि छैन कि, त्यस्तै यो मेसोकुर्टिक छ कि छैन हैन, त्यो यसलाई गर्नु पर्यो। अब यो चाहिँ यसको इम्पोर्टेन्ट पोइन्ट, साइमेट्री टेस्ट भन्यो भने स्क्युनेस निकाल्नु पर्यो, नर्मलिटी गर्नु पर्यो भने कुर्टोसिस निकाल्नु पर्यो, नेचर अफ the distribution भन्यो भने चाहिँ स्क्युनेस र के गर्नु पर्यो हामीले कुर्टोसिस चाहिँ गर्नु पर्यो है। ल यति गर्ने। यो मैले फर्मुला जब तिनवटा स्टेपमा गर्नु खोज्दैछु। यो चाहिँ अहिले मैले लेखाएको फर्मुला चाहिँ यो चाहिँ मोमेन्टको होइन। अब यतिको योसँग सम्बन्धित मात्रै म प्रब्लम सल्भ गर्छु, अनि यो सके पछाडि म फेरि स्क्युनेस के अरे मोमेन्टवाला फर्मुलाको प्रयोग गर्छु, अनि त्यसपछि मात्रै 5 नम्बर समरी गर्छु। यो अलिक टाइम लाग्छ है, टाइम लाग्छ। भाइ बहिनीले यो के कसरी बुझिँदैछ, बोली छिटो हुँदैछ कि के कसरी, त्यो चाहिँ भाइ बहिनीले कमेन्ट गर्नुपर्ने हुन्छ। कहिले कहिले मैले लेखेको र बोलेकोमा त्यसरी फरक पर्न आयो भने पनि यो चाहिँ ह्युमन इरर भनेर भाइ बहिनीले बुझ्नु कोसिस गर्नुपर्नेछ है। ओके।